नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
जय गुरु गणेश। आहा, यसरी श्रीमती छोरीसँग बसेर चिया खानुको मजा नै बेग्लै छ। त्यसमाथि लैनो भैँसीको बाक्लो दुधमा भग भग उमालेर पकाएको चिया। आहा।
कास्कीको पोखरा नजिक रहेको ढिकुर पोखरीका एक किसानले दुध बिक्री गरेर मात्र मासिक 2 लाखसम्म आम्दानी गरेको त्यहाँका स्थानीय हाम्रा संवाददाताले जनाएका छन्। मात्र एउटा भैँसीबाट दुध बेच्न सुरु गरेका ती किसानसँग अहिले 20वटा भैँसी छन्। ती 20वटा भैँसीको दुध बेचेर उनले महिनाको 2 लाखसम्म आम्दानी गर्ने गरेका छन्।
यस्ता गाईका भैँसीका समाचार सुन्न थाल्यो भने त नि घाँस काट्नेतिर मन जान्छ क्या झुम्रे बुढा। अनि दुखी किसान बन्ने। मलाई त अरू केही पनि थाहा छैन, त्यो भएको एउटा लैनो भैँसी छ नि, त्यो पनि बेचे हुन्छ।
ए उल्का र अचम्म, काम गरेर खाने के को दुःख हो? जाबो एउटा भैँसी पाल्दा के दुःख भयो तँलाई? हँ?
चुप लाग।
कोला कोला।
के का कोला कोला नि, फेरि दोहोरिएर माइत जान्छु भन्नु नपरोस्।
छ्या, आमा पनि। बाले कुरा मात्र निकाल्नु भएको हो नि त, के अर्को भैँसी ल्याउँछु भनेर भन्नुभएको छ र?
अर्को भैँसी ल्याएरै छाड्छु म। माइत जाने हो कि मामा घर जाने हो, जाँदा हुन्छ भन्ने छोरी तेरी आमालाई। अर्को लङ्गुरले बाइक किनिदिनुहोस् बिग ड्याड, म सिप गर्छु भनेर भनिहाल्यो। के छ खबर कुन्नी त्यसको?
खबर के हुनु हौ, बिहालै भयो नि। सगरमाथाको उचाइ बढेर 15,000 मिटर हुनु, भुइँचालोले हल्लाएर आकाश खस्नु र यो मेरो पठाउले दाम कमाउनु उस्तै भयो के। अलिअलि चलेको पनि फेरि बाँकी। ओहो।
पिनासे, ओ पिनासे, पठाउ खाली हो?
पठाउ मात्रै कहाँ खाली हुनु सरसे मैसाब, हजुरको लागि त यो मेरो मुटु नै खाली छ नि हौ। मेरो मुटुमा बस्ने हो त।
एकचोटि बसेरै विचार गर्नु पर्यो क्यारे। पिनासु, यो भरि गाग्रो बोकेर जान मलाई साह्रै गाह्रो भयो क्या। पठाउ गरेर घरसम्म जान पर्यो, तर पैसा चाहिँ दसैँ मात्र दिन्छु के, बाले टिका लाएर दक्षिणा दिएपछि के।
ओहो, दसैँसम्मै कुर्नु पर्ने? ल ल जाउँ, काजी साहब पो कता मुन्ट्या छन् कुन्नी।
म यहाँ छु सापटे।
भैँसी बेच्ने र काजी साहब?
म भैँसी बेच्दिनँ। यो मेरो भैँसी मात्रै कहाँ हो र सापटे, यो त घरको रक्षक पनि हो। भैँसीले बाघ मार्यो भन्ने खबर त सुनेको थिइस् होला। यही भैँसीले हो बाघ मारेको। यो भैँसीले गर्दा सारा गाउँलेका भैँसी सुरक्षित छन् अहिले। अनि तँलाई के को लागि चाहियो भैँसी?
काम काज केही पनि भएन का काई साहब, यसो एउटा भैँसी पालेर दुध सुध बेचेर जीविका उपार्जन गरौँ कि भनेर हो का।
यस्तो ज्ञानी, यति गुनिलो, घाँसै नहालिकन दुहुनु बस्दाखेरि पनि खुरु खुरु दुध दिने, थुनको 4 माना दुध दिन्छ मेरो भैँसीले। यस्तो भैँसी म तँलाई बेच्छु?
काई साहब उठाउन आउनु पर्छ कि?
पर्दैन पर्दैन। बाघमारा भैँसीले यति पनि गरेन भने त के बाघमारा भैँसी भन्ने त? यो अलिकति यताउति गरे तँलाई देखेर पनि हुनसक्छ। अब यसको बानी बेहोरा पनि त्यस्तै पर्यो होला। हेर सापटे, यो बहादुर भैँसी पालेर होला, अचेल त मलाई पनि यो बाघ भालुदेखि नि डर लाग्छ छोड भने। अस्ति पल्लो घरको कुखुरो स्यालले लगिसक्यो, मेरो बोली सुन्दा साथ कुखुरो छोडेर स्याल टाप। मेरो बोली सुन्दा त स्याल टाप कस्यो भने मलाई नै त्यहाँ देखे भए त्यो स्यालको हालत के हुन्थ्यो होला? भुक्लुकै ढल्थ्यो नि बेहोस भएर। ल, बोली मात्रै सुन्दा पनि डराएछ थाङ्ने। ए काली, यो स्यालको ओखती नि तै गर है।
खै काम गरेर खाने वातावरण नि मिल्ला जस्तो छैन यो भान्जीको घरमा बसेर।
बाबु खुइते,
हजुर साहुबा।
आज दुध कति बेचिस्?
40 लिटर।
पैसा कति भयो त?
पैसा 4500 साहुबा।
ल महिना मर्यो, भोलि दुध लिएर जाँदाखेरि सबै दुधको पैसा उठाएर ल्याउनु चुई चुई पारेर है त।
हस् साहुबा, हजुरले चिन्तै नलिनु, म ल्याइहाल्छु नि।
ल
हस्।
अब त जिन्दगीले काँचुली फेर्यो भनेको त के को फेर्नु, उल्टो बुढी नै फेर्नु पर्ला जस्तो हो। भैँसी पाल्दाखेरि रिस उठ्ने रे भो त। अब होइन, के छ हो चुई चुई साहेब? भान्जीको घरमा आएको त एक हप्ता पनि भएको छैन, ज्वानो खाएको बोका जस्तो झोक्राएर पो बस्नु भएको छ त। अनि दले प्रसादको चाहिँ के छ नि हालचाल?
अब उसको त के कुरा गर्नु, जमिनमा त एकछिन बस्नै मान्दैन, सधैँ माथि सधैँ माथि, तल त किन बस्नु फादर भन्छ, माथि बसेर नेत्र भोजन गर्दै होला।
छोरी,
यो मोबाइलको टावर पनि के हो के हो?
यसो कतै फोन गरौँ भनेको ठ्याक्कै टावर जान्छ। हेत्तेरी।
दारी फादर, म तल झर्न बाध्य भएँ नि।
चुप लाग च्यात्या च्यादर, फादर भन्छ।
राति नाइट रकेट रिजर्भ गरेर आएको रहेछ। यो जमिनको भुइँमा त पाइलै नटेक्ने भन्छ। ऊ हेर्नुहोस् त, ल जमिनमा पाइला छ त, ल हेर।
दारी फादर प्रणाम गरी।
देख्यौ कस्तो संस्कारी छ मेरो छोरो, चुई चुई पारेर।
आहा, यो केटो त कति संस्कारी रहेछ हेर छोरी। यो दले त मलाई साह्रै मन पर्यो छोरी। होइन ए छोरी, कस्तो आँखा झिम्काएको, तँलाई हो कि मलाई होला?
ए तपाईँलाई किन झिम्काउनु, मलाई हो।
के हेरेको यहाँ, के हेरेको?
हेरेको होइन नि दारी, गरेको गरेको नेत्र भोजन चुई चुई पारेर।
तिमीहरू भित्र भित्र न, तिमीहरू भित्र भित्र न। ए च्यात्या च्यादर, अब के हेर्दो रहेछ हेर्छु नि म पनि।
प्रणाम गरे फादर।
देख्यौ संस्कार, संस्कार सिक्ने भनेको त योबाट।
कोला कोला, ऊ भैँसीको दुध दुहुने बेला भयो, भैँसी कोरा, म दुध दुहुनु गएँ।
बल्ल बल्ल बचियो बाबा।
त्यो स्यालले गर्दाखेरि सापटे थाङ्नेको अगाडि त कायरै बनाइदियो नि मलाई।
दारी बा,
के
भैँसी बेच्ने हो र?
अँ बेच्छु भैँसी, किन लास? तेरो बाजे यहाँ फाँचो हेर त भैँसीको, दुध दुहिसकेपछि पनि कत्रो छ, हेर त त्यहाँ च्यातेर। अनि अगाडि यसको मुखमा आएर हेर त, खेतबारी जोत्ने ट्र्याक्टरको त्यो दाँतीभन्दा बलियो छ यसको दाँत। फालेको भातले पुगेन भने मजाले घाँस पराल खान्छ, उग्राउँछ। यस्तो गुनिलो भैँसी मैले तँलाई किन बेच्ने? मजाले पाल्छु, दुध दुहुन्छु, दुध खान्छु, बस्छु।
मैले तान्ने तिमीलाई?
तान्न भनेको। ए सापट्टि सापट्टि सापट्टि
दारी फादर प्रणाम गरी।
तेरा प्रणाम।
बोक्यो बाल्टी नि कता चढ्यो होला।
बिजुली दिदी, नुहाउन कति समय लाग्ला कुन्नि?
कहाँ जान हतार छ र तँलाई? दिनभरि लाग्छ। भन्न मिलेन, मेरो व्यक्तिगत धारो होइन, सार्वजनिक पर्यो। पिनासेलाई भेट्न जान आतुरी भयो होला होइन तँलाई?
भेटिसकेछन् नि अर्कैले।
को रहेछ फेरि अर्को? देख्न मात्रै पाम न।
हेर्ने हो त दिदी?
छ नि मेरो बिग ड्याडलाई त्यो कालले दिएको पैसा सबै सकिएपछि तिमीलाई पायो हौ।
अनि त्यो डलर ठुलो कि म ठुलो?
कहाँको सुन कहाँको लसुन, तिमी त हिरा हौ हिरा, तिमी ठुलो हो के? अब यो पठाउको नाम परिवर्तन गरेर पठाउ उठाउ राख्नु पर्यो हौ। कहिले घाँसको डोको कहिले पानीको गाग्री, मेरो भाग्य।
आज पनि मेरो घाँसको डोको बोक्नु छ के?
ओहो, उठाउने घाँस जिन्दगीमा पार्टीकै बास हुने भयो नि त मेरो।
ओ केटी, अरूको देखेर मुख मिठ्याउन भन्दा आफूले खोज्दा राम्रो। कति न ठुलो कुरा होला भनेको त, यतिको त जसको पनि हुन्छ, मेरै पनि भएको छ।
यो स्याल त बाघभन्दा नि कडा रहेछ बाबा। यो स्यालले भैँसीलाई सुद्धा सिधाइदिन्छ खाएर। अझ मलाई भेट्यो भने त लड्डु निले जस्तो सुलुत्तै निलिदिन्थ्यो होला। धन्न बाँचियो बाबा। सापटे भैँसी पाइस् त तैँले?
कहाँबाट पाउनु का काई साहब? तपाईँको जस्तो बाघै मार्ने स्यालसँग डराउने भैँसी पाइनँ मैले। नाथे स्यालसँग डराउने भैँसी र काजी पनि मलाई किन चाहियो का काई साहब? डराउनु पर्दैन हो काई साहब, डराउनु पर्दैन। स्याललाई त मैले धपाइसकेँ का, अब लामो सास तानेर बस्दा हुन्छ।
होइन, यो सापटे थाङ्नेले स्याल मैले धपाएँ भनेर धक्कु पो दिन्छ त बा। यो गोप्के काजी जब स्यालदेखि डराउँछु होला त। ए सापटे, अब म मर्दा पर्दा काम लाग्ने तै होस् क्या, बचा न मलाई। ए सापटे, फेरि स्याल करायो, आइज न मलाई बचा। ए सापटे, थाङ्ने त गएछ।
आएँ काई साहब आएँ। स्यालसँग त के बाघसँग पनि नडराउने काजी र काजीको भैँसीको मुटु आज देखियो का? ठुलो कुरा गर्ने मान्छेको ठुलो डर आज देखियो। जब एउटा भैँसीलाई दाँजेर यत्रो ठुलो हङ्गामा।
चुपलाक थाङ्ने।
कति दुःख हुँदो रहेछ देख्यौ नि बुढा।
अरू सबै कुरा गर, तर त्यो भैँसीको कुरा चाहिँ नगर न तुलसा।
चुप।
कोला कोला।
मेरो अगाडि यो भैँसी पाल्छु गाई पाल्छु भन्ने कुरा नगर त, फेरि मलाई माइत चौँ चौँ लागिसक्यो। अब छोरीको बिहे गरिदिने, पिनासेले पठाउबाट पैसा कमाउने, अनि तिमी र म रमाउने। म त रमाउने परिवारको छोरी परे।
होइन, त्यो पिनासे डाका चाहिँ अहिले कहाँ छ त?
मलाई थाहा छ बा त्यो कहाँ छ के गर्दैछ भनेर। ल यो हेर्नु, यस्तै मस्तीमा छ बा त्यो। नपत्याए गएर हेर्नु नत्र फोन गर्नु।
ओहो सापटी, बाल्टिनमा के बोकेर ल्याइस् त चुइचुइ पारेर?
बाल्टीमा तिमीलाई बोकेर हिँड्न मिलेन करे, दुध बोकेर आएको नि।
दुध?
हो।
के को दुध?
कुखुराको।
कुखुराको? होइन, कुखुराकै?
दुध त भैँसीकै हो का, चुइचुइ पारे दाइ। कुखुरा बेचेको पैसाले ल्याएको हुँ का। अब भैँसी पालेर दुध बेचौँ भनेर भन्यौँ भने पनि यसो सोचेको आखिरी गर्ने एउटो पेसा नै रहेछ के रे। अब भैँसी पाल्नुभन्दा कुखुरा पाल्ने पेसा रोजेँ का मैले। यसो बुझ्दाखेरि कुखुरा पाल्ने पेसा रोजेँ, अनि कुखुरा लगेर बजारमा बेचेँ, कुखुरा बेचेको पैसाले दुध किनेर लिएर आएँ, अनि भएन त कुखुरा दुध बुढा।
सही कुरा सापटी, सही कुरा।
फादर, हामीलाई यो घर फाप्ला जस्तो छ। मेरो माया पिरती पनि सुधार उन्मुख छ। बालकीले नि मलाई मन पराएकी छे फादर।
तँलाई ठिक लाग्यो, मलाई बेठिक लाग्यो, अब के गर्ने क्या दले? अब यो गाउँमा यसै बसेर हुँदैन, एउटा न एउटा सिप अथवा इलम गर्नु पर्यो क्या।
फादर, मैले त काम पाइसकेँ, उतै व्यस्त हुन्छु के रे, पछि पेन्सन होला नि मेरो। तिनटा चुल्टा बाटेपछि सायद पर्छ भनेर हजुरले नै भन्नुभयो क्यारे।
पेन्सन अरे? होइन, कहाँबाट आउँछ तेरो पेन्सन? दारीले भेट्यो भने तेरो तिनटा चुल्ठा सबै काटेर खौरेर तालु बनाइन्छ अनि खान्छ। कहाँबाट आउँछ तँलाई पेन्सन?
दाइजो नि, दारीको छोरी बिहे गरेपछि दाइजो दिइहाल्छ। उसले दाइजो दियो भने हामी बाउछोरालाई खान पुगिहाल्छ। हो, त्यही हो पेन्सन।
त्यसरी दाइजो साइजो लिएर खानु परेको छैन पेन्सन। बरु भैँसी पालेर दुधै खानु ठिक, चुइँ चुइँ पारेर। उहाँ सापट्टिले कुखुरा दुध खान्छु भन्छ।
कुखुराको दुध होइन फादर, यो गाउँमा कुखुराको दुध पनि पाइन्छ र?
छ नि।
कुरो पछि गरौँला नानी, तिमीले काटेर ल्याएको घाँस अहिलेलाई मलाई देऊ न। एकछिनमा ससेले घाँस लिएर आउँछे, त्यो घाँस तिमीले नै लैजाउली नि। भैँसीले खान नपाएर किलो दाम्लो नै लिएर हिँड्ला झैँ गर्यो क्या नानी। हेर त कराएको।
तपाईँको छोरीले घाँस ल्याउली र मैले लानु? किलो दाम्लो लिएर जाओस् कि दुधै नदियोस् कि, म मेरो घाँस दिन्न।
छोरी चाहिँ बाटोमा अर्कैसँग चैन, बाउ चाहिँ बाटोमा घाँसको भिख मागेर मसँग बहिन।
ओए मुसी, कहाँ के गर्दैछस्?
पैसा गन्दैछु हौ बिग ड्याड, दाम कमाइरहेको छु के।
कति कति अहिलेसम्मको दाम कति?
एक डोको जति नि, कति हुनु, त्यही एउटा डोको ल्याएको होइन र मैले।
आजको कमाइ पनि तिम्रै माया हुने भयो सरसे मैसाब। बिग ड्याडले थाहा पायो भने त
करङ गन्छन् होला होइन? अनि मेरो बाउले थाहा पायो भने नि
ज्वाइँ बनाउँछन् हौ।
झुसेले बुढाहरू यतै मुन्टिएका छन् का, म पनि लाटो छु र। सापटी नामका एक व्यक्तिले एकवटा भैँसीबाट बढाउँदै 900 भैँसी पुर्याएका छन्। प्राप्त समाचार अनुसार उहाँको 9000 भैँसी पुर्याउने लक्ष्य छ अनि गाउँका युवाहरूलाई रोजगार सिर्जना गरी विदेश पलायन हुनबाट रोक्ने योजना पनि छ।
अनि सापटे भैँसी भेटिस् त?
भेटे काइसा भेटे।
अनि खै कहाँ छ त तेरो भैँसी?
ओ उता छ का।
तिम्रो बाउ आमा र मेरो बाउ आमा हामी जसरी मिलेर बिहा गरे त होला नि हौ।
हो नि त, अब तिम्रो बाउ र मेरो बाउ त सम्धि सम्धि।
ए रमाइलो भयो के अब, रमाइलो भयो होइन त।
ल
दारी फादर,
चुला च्यादर छोड बाटो।
एकछिन दारी फादर, एकछिन।
ओहो छिटो भन्।
प्रणाम गरेँ दारी फादर।
ओहो मान्छेलाई अल्मल्याउन यही बेला प्रणाम गर्नुपर्छ। उठ उठ उठ, लातेर प्रणाम, लातेर प्रणाम, लातेर प्रणाम, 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 बेलामा कुबेला प्रणाम।
प्रणाम गरेँ मैले भन्दा के बिराएको थिएँ र? आया, मान्छेलाई संस्कार सिकाउन पनि नपाउनु मैले। आया।
मेरो गल्ती छैन हौ, मेरो गल्ती छैन क्या काजीबा, मेरो गल्ती छैन हौ, गल्ती छैन के? मेरो गल्ती छ त, छ त मेरो गल्ती छैन हौ, छैन, छैन के?
यो उल्का र अचम्म, अनुहार पनि गएछ, दाँत पनि गएछ, अहिलेसम्मको कमाइ खोइ?
आया, काजीको छोरीले खायो हौ बिग ड्याड।
दारीबा, अब त विदेशी केटीले दिएको डलर सकियो होला। यसलाई फेरि दाँत हाल्ने ठाउँ छ क?
यो उल्का र अचम्म। अब मर्दा पर्दा काम लाग्ने तै होस् क्यारे साबटी। यसलाई यो फ्रीमा दाँत हाल्ने ठाउँ चाहिँ कहाँ छ बाबु?
त्यही हाम्रो पल्लो गाउँमा छ का। भातै खान नपाए पनि त्यो दाँत हालिसकेपछि घाँस खान पनि मिल्छ का।
होइन, त्यस्तो के को दाँत रहेछ?
भैँसीको। दारीबा, गाउँ चार्दा चार्दा मैले त भैँसी पाइनँ करे, तिम्रो त घरै भैँसी छिर्ने भयो का।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.